को जनमत।
देशको जनमत, नेपाली मनको मत। निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा यति बेला हामी सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को कृष्णा सबरन गाउँपालिका वाडा नम्बर 4 टेङ्ग्रीमा छौँ। दर्शकवृन्द, मङ्सिर 4 को मिति नजिकै जाँदा उम्मेदवारहरू घर दैलोमा व्यस्त देखिन्छ। जनतालाई आफ्नो पक्षमा पार्नका निमित्त सक्रिय रूपमा लागि परेका छन्। हामी टेङ्ग्री पुग्दा यहाँ वाम गठबन्धनबाट नेपाली काङ्ग्रेसका सप्तरी सभापति तथा निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका उम्मेदवार रामदेव शाह हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ उहाँको एजेन्डा र चुनावी तालमेलको सम्बन्धमा।
देशको जनमत।
खबर यहाँलाई स्वागत छ।
ल, यहाँलाई धन्यवाद।
के छ अहिले तपाईँ घर दैलोमा हुन्छ, के छ जनताको अपेक्षा कस्तो पाइराख्नु भएको छ, के छ जनता?
अहिले नै त्यही हो, 79 मङ्सिर 4 गतेको जनताको एउटा धेरै नै लहर आएको छ। किनभने यहाँ हाम्रो गठबन्धन 5 दलीय गठबन्धन दुई धारमा भएको कारणले गर्दा अहिले एउटा संविधानलाई रक्षा गर्न, एउटा संविधानको प्रतिगमन गर्न दुई धार भएको कारणले गर्दा हामी जनतामा लहर उठेको छ। नेपाली काङ्ग्रेस ने प्रतिनिधि सभा 1 नम्बर क्षेत्रको गाछी छाप र वाम गठबन्धनबाट हाम्रो ख प्रदेश क प्रदेशको बेचन चौधरी हसुवा हथौडामा यहाँको जनताहरू अग्रसरता रूप लिएर अगाडि बढिरहेछ। कारण यस जनता अभिरुचि के राखेको छ भने जनतालाई यो चाहिन्छ, हामी अमन चैन, आफ्नो मौलिक हक अधिकार र हाम्रो विकासको क्रम हाम्रो कसरी समृद्धि भएर जान्छ, त्यसकारण जनताले एउटा लहर लिएको छ। योभन्दा पहिले जसपाले हाम्रो यो 1 नम्बर क्षेत्रको प्रतिनिधि सभामा जसपाले पाएको थियो, प्रदेश सभामा हाम्रो नेकपा एमाले पाएको थियो। यहाँको समग्र विकास केही कुरो गर्न सकिएन। जनताको मनको आकाङ्क्षा विकासको क्रममा हुनुपर्ने क्रियाकलाप एउटा पनि उहाँको विकास क्रमबद्ध तरिकाले गरेकै छैन।
रामदेव शाह काङ्ग्रेसको सप्तरी सभापति पनि हो। तपाईँले विगतदेखि यो क्षेत्रमा प्रतिनिधि सभामा चुनाव लड्दै आइराख्नु भएको छ। के अब रामदेव शाह सधैँ चुनाव लड्ने, हार्दै जाने र यसपालिमा के फरक छ? गत वर्षको निर्वाचन यसमा के भिन्नता पाउनु भएको छ तपाईँले? जनताको के पाउनु भएको छ?
हेर्नुहोस्, यो हेर्नुहोस्, तपाईँले भन्नुभयो कि हामीले नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। नेपाली काङ्ग्रेस 2074 सालमा एउटै कुरो गरेको थियो कि अरू दलहरू गठबन्धनमा गएको थियो, तर लोकतन्त्रवादी नेपाली काङ्ग्रेस एक दलीय व्यवस्था आफू मात्र चुनाव लडेको थियो।
होइन रामदेवजी, तपाईँको जित्ने आधार मात्रै दुई तिनवटा बताउनुहोस्, यो कारणले हामी चुनाव जित्दैछौँ।
हामीले चुनाव जित्ने क्रम यही हो कि नेपाली काङ्ग्रेस जनताको बोकेर हिँड्ने हो र हाम्रो जुन हिँड्ने क्रममा साथीहरू जुन छ हाम्रो 5 दलको जुन 4 दल उहाँहरूको नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशलाई राष्ट्रियतालाई एउटा अमन चैनको दिशामा लिएर जानुपर्ने स्थिति भएको कारणले गर्दा यसपालि नेपाली काङ्ग्रेस गाछ छाप र माओवादी हसुवा हथौडा छाप निश्चित रूपमा जित्नेछ भन्ने म आशा लिएर छु। अहिले पनि उहाँहरूले जुन एउटा यस्तो क्रियाकलाप गरेको छ कि यो कुरो हामीले भन्नुपर्ने अवस्था आएको छ कि विकासको क्रम हुनुपर्ने, एउटा मधेसीको आवाज लिएर मात्र हामी मधेसी हौँ, तर मधेसीको क्रियाकलाप ठग्ने काम मात्र गरेको छ। कारण हेर्नुहोस्, हाम्रो अहिले भर्खरै नागरिकता विधेयक हामीले पेश गर्यौँ, उहाँ हाम्रो जसपा साथीले पनि त्यसमा थियो, तर नेकपा एमाले गर्न सकिएन। तर यो हाम्रो 5 दलीय गठबन्धन छोडेर त्यो आफ्नो स्वार्थको लागि, आफ्नो निजीको लागि उहाँले जसपाले छत्ता छापमा नेकपा एमालेमा गएको हो। त्यसकारण जनताले यत्रो आक्रोश भएको छ कि उहाँले त मात्र स्वार्थको लागि मात्रै हिँड्ने जसपा पार्टी हो।
निश्चय पनि यहाँले भन्नुभयो ठगेको छ जनतालाई, तर यहाँमाथि पनि के आरोप लागेको छ नि, रामदेव शाह र एकजना प्रदेश खबाट उम्मेदवार भएका बद्री महात्मा काङ्ग्रेसबाटै, तपाईँहरूमाथि यो क्षेत्रको जनता जो खास गरेर यो चहन नहरबाट जुन जोडिएका क्षेत्र छ, त्यो क्षेत्रका जनताको भनाइ के छ भने दशकौँदेखि रामदेव शाहले चन्दहरलाई लुट्ने काम मात्रै गरे, हामीलाई किसानले शोषण गरे, अरबौँ लुटे, हामी उहाँलाई भोट दिन्नौ, उहाँ त लुटेरा हो, डाका हो, काङ्ग्रेसको कसरी उम्मेदवार हुन सक्छ? यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो तपाईँको भनाइको विचारमा होला, जनताले कहिले पनि भन्दैन। एउटा कुरा मानिहाल्नुहोस्, तपाईँले आफूले बनाएर भन्ने कुरा नगर्नुहोस्। म एउटै कुरो भन्छु, जनता पहिले चन्द्रनहरको जहाँसम्म कुरा उठाउनु भयो, सैकडौँ वर्ष, 100 वर्ष भएको पुरानो जर्जर अवस्था भएको कारणले गर्दा सैकडौँ वर्ष भयो राणाकालमा चन्द्रनहर त्यो बनाएको थियो, जनतालाई राहत दिएको थियो, सिँचाइको क्रममा दिएको थियो। नेपाल सरकारले क्रमबद्ध तरिका, त्यति बजेटको व्यवस्था नभएको कारणले क्रमबद्ध तरिकाले बजेटको व्यवस्था विनियोजन गरेर त्यही आधारमा त्यहाँको कोशी पम्प नहर सिँचाइ प्रणाली नेपाल सरकारको खुद आफै हस्तक्षेप गरेर गइरहेछ। त्यसमा उपभोक्ता सहयात्री हो, सहयात्री हो, उहाँलाई सहयोग गर्ने, किसानले समयमा पानी पाउने हो कि नपाउने हो त्यति मात्रै गरेको हो। तर उहाँ नेपाल सरकारको जुन उहाँ नेपाल सरकारको प्रथम श्रेणीको हाम्रो दरबन्दी छ, यहाँ फर्स्ट क्लासको अफसर बस्छ, दुई दुईवटा डी छ, इन्जिनियर पाँचवटा छ, नेपाल सरकारले आफै हेरिरहेछ। तर हामीले के के आवश्यकता छ त्यो उहाँले दर्शाउने कुरो मात्र हामीले गर्ने हो, जनताको मात्र त्यो कुरो हो। उहाँले प्राविधिकले आफ्नो अनुसारले गरिरहेछ। भर्खरै अहिले यदि त्यस्तो हुन्थ्यो भने अहिले चन्द्रनहरमा जाइकाले त्यो अनुदानको रूपमा चन्द्रनहर हाम्रो संस्थाको सुन्नुहोस् एउटा
होइन होइन, ठिक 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 छ। के भन्छ रामदेवजी, यो निर्वाचन ताका बेलामा यो चाहिँ खास गरेर यो नेताहरूले पैसा बाँड्ने र यो जातीयताको चाहिँ यो जोडघट हो, यो कतिको असर पार्दो रहेछ चुनावमा, अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस्, जातीयता कुरा एउटा राजनीतिक गर्ने मान्छे जातीयतामा जाँदै जाँदैन। त्यो मात्र के हो, राजनीतिक गर्ने मान्छेले जनताको हित कसले गर्छ त्यो पछाडि जाने हो।
होइन, यस वर्षको यो निर्वाचन जुन भइरहेछ नि, यो निर्वाचन कतै न कतै जाति, पैसा, दारू, मासुमा जान्छ कि कस्तो त्यो अनुभव?
यो होइन, पैसा एकदम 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 अहिले नै हेर्नुहोस् न, एक नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीले जनताको समक्षमा गइरहेछ। जनताको घर आँगनमा अहिले पनि हामीले मत मागिरहेको छु। जससँग पैसा छ त्यो बसेर भन्छ कि म जित्दैन, मसँग पैसा छ, भोट त त्यसै आइहाल्छ। त्यो पनि चलखेल भइरहेछ। त्यसको पछाडि हामी नजाउँ। जनताले जसलाई सेवा गर्छ जनता उसैले मत दिन्छ, अरू मान्छेले दिँदैन। जनताले गाछी छाप र हँसुवा हथौडामा मत यसपालि भारी मतले विजय हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो अनुसारले जनताको जुन आकाङ्क्षा छ त्यो गाछी छाप र हँसुवा हथौडा पुरा गर्नेछ भन्ने म त्यति कुरा भन्न चाहन्छु।
होस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, thanks.
दर्शकवृन्द, उहाँ हुन्थ्यो रामदेव शाह, प्रतिनिधि सभाका उम्मेदवार, सप्तरी निर्वाचन क्षेत्र नम्बर 1, जहाँबाट 1,01,174 मतदाता रहेका छन् र यस वर्षको निर्वाचन निकै पेचिलो बन्दै गइरहेको अवस्थामा उहाँको उम्मेदवारी रहेको छ र जनताको रुझान कतातर्फ जाने हो, निर्वाचन आफ्नो कोर्टमा बल कसले हात पार्ने हो, त्यसको लागि मङ्सिर 4 पुर्नै पर्छ। देशको जनमत नेपाली मनको मतका लागि वैद्यनाथ यादव, टेङ्ग्री, सप्तरी।
देशको जनमत।
नेपाली काङ्ग्रेसका अजय कुमार चौरसियाज्यू हामीसँग यहाँ हुनुहुन्छ। उहाँसँग म उहाँको मूल एजेन्डा र चुनावी घर दैलोमा हुनुहुन्छ के कसरी उहाँको घर दैलो अभियान र कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँसँग म संक्षिप्तमा कुरा गर्छु। स्वागत छ यहाँलाई एबी टेलिभिजनमा।
धन्यवाद एबी न्युजलाई।
तपाईँको उम्मेदवारी के का लागि त संक्षिप्तमा बताइदिनुहोस्।
यो मेरो उम्मेदवारी यो देशको संविधान जुन शहीदहरूको शहादतबाट प्राप्त भएको छ, यो संविधानको रक्षाका लागि र लोकतन्त्रको सम्वर्धनका लागि, लोकतन्त्रलाई बलियो बनाउनको लागि हो। मलाई तपाईँले यसरी हेर्दा म लोकतन्त्रको लागि 3.75 महिना जेल बसेको मान्छे हो र 56 सालदेखि म सांसद रहेको, यो क्षेत्रबाट प्रतिनिधित्व गर्दै म सहायक मन्त्री पनि भएँ 58 सालमा र 64 सालको संविधानमा पनि चुनाव जितेँ र त्यसपछि जो जो सांसद भए तिनले विकास निर्माणको कामहरू गरेनन्। पहिलो प्राथमिकता मेरो संविधानको रक्षा गर्ने हो, लोकतन्त्रलाई बलियो बनाउने हो। लोकतन्त्रको मूल्य र मान्यतामाथि जसरी प्रहार हुँदै थियो केपी ओलीको सरकारमा र जनताले सुशासनको लागि, भ्रष्टाचार मुक्त शासन प्रशासनको लागि, लोकतान्त्रिक व्यवस्था र स्थिर सरकारको लागि जसरी पछिल्लो पटक कम्युनिस्ट पार्टीलाई भोट चुनाव जिताए, एमालेलाई चुनाव जिताए, केपी ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार बन्यो। उनले न सरकार चलाउन सके न आफ्नो पार्टीलाई जोगाउन सके। तीन तीन टुक्रामा पार्टी पारे र उनी फेरि आफूलाई आफ्नो पक्षमा जनतासँग अपिल गर्दैछन् बहुमतको लागि। अब फेरि उनलाई के को लागि जनताले म्यान्डेट दिने हो? बहुमतको सरकार चलाउन नसक्ने, आफ्नो पार्टीलाई जोगाउन नसक्ने, पार्टीलाई खण्डित गरेर तीन टुक्रा बनाउने अनि फेरि जनतासँग म्यान्डेट माग्ने। मैले यो क्षेत्रको विकास निर्माणको लागि जे जति काम गरेको छु, पर्सा जिल्ला क्षेत्र नम्बर 2 को 80% भूभागमा मैले विद्युतीकरण गराएँ। उत्तरी बेल्टमा तपाईँ जुन बाटो आउनु भएको छ पिचै पिच छ, त्यो बाटो मैले पिच गराएको हो। जितपुरदेखिको पश्चिम सब जाने बाटोमा जनता रोडमा सबै पुल बनाएको छु। तपाईँको पर्सा जिल्ला क्षेत्र नम्बर 2 र 3 मा हुँदा सम्पूर्ण पुल, रोड, बिन्दुवासिनीमा ठुलो धर्मशाला मैले बनाएको हुँ। र मैले बनाएपछि जबसम्म म सांसदमा जितिरहेको थिएँ विकास निर्माणको काम हुँदै थियो। जब म चुनाव हारेँ त्यसपछि जनताले कुनै विकास निर्माणको कामको अनुभूति प्राप्त गरेनन्। खाली बनेको मैले के देखिरहेको छु भने गाउँ गाउँमा एउटा गेट बनेको छ, त्यो गेटको माथि सांसदको नाम लेखेको छ। म तपाईँहरूको अगाडि वचन दिँदैछु, म गेट बनाउने छैन। म कहीँ पनि संसद विकास कोषको पैसाले गेट बनाउने छैन। गेट बनाउनुको सट्टा म सामान्य मान्छेको छोराछोरी पढ्ने विद्यालयमा डेस्क बेन्च, पढाइको व्यवस्था, टिचरको व्यवस्था गर्नेछु, स्वास्थ्य चौकीहरूमा औषधिको व्यवस्था गर्नेछु र इन्फ्रास्ट्रक्चरको जुन अधुरा कामहरू छन्, बाटोघाटोहरू पिच भएका छैनन्, जुन जुन खोलामा पुल छैन ती पुल निर्माणको काम गर्नेछु। जनताहरूसँग अपिल गर्न चाहन्छु कि वाम लोकतान्त्रिक गठबन्धनका हामी उम्मेदवारलाई मत दिनुहोस्। तपाईँहरूको दुख सुखमा सधैँ रहनेछौँ, विकास निर्माणको काम गर्नेछौँ, लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउनेछौँ। तपाईँ मेरो चेहरा हेर्नुहुन्छ भने, श्यामको चेहरा हेर्नुहुन्छ भने एकातिर लोकतन्त्रको लागि हामी 3.75 महिना जेल बसेका छौँ, संविधानको रक्षाको लागि राजा ज्ञानेन्द्रको खिलाफमा लडेको छौँ र मधेस आन्दोलनमा म सिरिसिया नाकामा आफै उपस्थित भएका थिएँ र पार्लियामेन्टमा, रेडियोमा, टिभीमा लगातार मधेसको हक अधिकार दिनुपर्छ भनेर वकालत गर्ने मान्छे हो। र सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि दुईटा माग काङ्ग्रेसले पुरा गराएको छ। उहाँ राजीनामा दिनुभन्दा पहिले त्यो बिल पार्लियामेन्टमा दर्ता गराउनु भएको थियो, काङ्ग्रेसको प्रयासले त्यो पास भयो। पहिलो बिल निर्वाचनको आधारमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा काङ्ग्रेसले विधेयक बनाएर लागू गरायो, पास गरायो। आज देशभरि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छ। र अर्को मधेसी, दलित, जैन, जनजाति, महिला, थारू लगायतको सबै जनसङ्ख्या भएको दाजुभाइका छोराछोरीहरूलाई जागिरमा आरक्षणको व्यवस्था नेपाली काङ्ग्रेसले पास गराएको हो पार्लियामेन्टमा। र त्यसपछि श्रद्धेय शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, उहाँले स्थानीय निकायको चुनाव गराउनुभन्दा पहिले यो मधेसको स्थानीय निकायको, मधेस प्रदेशको स्थानीय निकायको सङ्ख्या बढाउनु भएको थियो। र पछिल्लो पटक जुन दाजुभाइहरूका छोराछोरीले, जन्मसिद्धका छोराछोरीहरूले नागरिकता पाएका छैनन्, तिनको नागरिकता विधेयक पास गरेर पार्लियामेन्टले, राष्ट्रिय सभाले राष्ट्रपति कहाँ पठाउँदा आज केपी ओलीको उक्साहटमा, एमालेको उक्साहटमा राष्ट्रपतिले लालमोहर लगाएका छैनन्। त्यो लालमोहर लगाउनु पर्ने बाध्यात्मक व्यवस्था हुँदाहुँदै उनले रोकेर राखेकी छन्। यो सरकार चुनावपछि वाम लोकतान्त्रिक गठबन्धनको सरकार बन्दैछ। उहाँको सट्टामा लोकतन्त्रमा विश्वास गर्ने, सबैको भलो चिताउने, मधेसको नागरिकता बिल पहिलो प्राथमिकतामा पास गराएर नयाँ निर्वाचित राष्ट्रपतिले त्यो लालमोहर लगाउनेछ र मधेसका दाजुभाइका छोराछोरीहरूले जुन नागरिकता पाएका छैनन्, जन्मसिद्ध नागरिकका छोराछोरीले, उनले नागरिकता पाउँछन् र उनीहरूले आज कलेज पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्। मधेस नागरिकता पास नगर्ने केपी ओलीसँग घाँटी जोडेको कारणले जनताले सजाय दिन्छ उपेन्द्रजीको पार्टीलाई, छाता छापलाई पनि हराउँछ, सूर्य छापलाई पनि हराउँछ। म उहाँहरूसँग अपिल गर्न चाहन्छु कि तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, मधेसको पक्षमा को छ, लोकतन्त्रको पक्षमा को छ, संविधानको पक्षमा को छ।
देशको जनमत।
नमस्कार, म सुजित कुमार झा।
अहिले धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को जनकपुर क्षेत्रमा छु र अहिले घर दैलो कार्यक्रम चलिरहेको छ। प्रचार प्रसारका कार्यक्रमहरू ठाउँ ठाउँमा भइरहेको छ। एकजना उम्मेदवार हामीसँग छ, दिपेन्द्र ठाकुर, जो नेकपा एमालेबाट उम्मेदवार बन्नुभएको छ। तपाईँको मुख्य एजेन्डा के रहेछ?
धन्यवाद, नमस्कार। मेरो मुख्य एजेन्डा छ हजुर यो के भन्छ, जनकपुरलाई सुन्दर कसरी बनाउने, सफा कसरी बनाउने, जनकपुरको युवाहरूको रोजगारी कसरी सिर्जना गर्ने, जुन पग पग पोखर माछ मखान भन्छ, जुन विद्या वैभव शान्तिको प्रतीक जनकपुर भन्छ, त्यसलाई वास्तवमा कार्यान्वयन कसरी गर्ने, भ्रष्टाचारलाई कसरी निर्मूल पार्ने, युवाहरूलाई खेलकुदमा कसरी प्रोत्साहन गर्ने, खेलकुद क्षेत्रको विकास कसरी गर्ने, शिक्षाको विकास कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, वास्तवमा मेरो त्यसैको लागि उम्मेदवारी हो।
त्यसको उम्मेदवारी हो। अहिले प्रचार प्रसारको क्रम कुन रूपमा अगाडि बढिरहेको छ?
प्रचार प्रसारको क्रममा अहिले घर दैलोको कार्यक्रम चलिरहेछ। घर घरमा गएर मतदाताहरूको आशीर्वाद लिइरहेको छु। मन एकदम आनन्दित भइरहेछ, प्रफुल्लित भइरहेछ। तर एक किसिमले हेर्दाखेरि उहाँहरूको पीडा जुन हेरिरहेको छु त्यो भाव विह्वल हुन्छ, कुनै कुनै बेला हर्ट फेल हुन्छ जस्तो लाग्छ। त्यहाँ गएपछि उहाँहरूको पीडा हेर्दाखेरि एकदम खिन्न बोध हुन्छ। उहाँहरू पटक पटक ठगिनु भएछ प्रतिनिधिहरूबाट, त्यो गुनासोहरू सुन्न पाइरहेको छु। त्यसले गर्दा कुनै कुनै बेला पीडा पनि हुन्छ र घर घरमा गएर आशीर्वाद लिँदाखेरि मन एकदम प्रफुल्लित आनन्दित भइरहेछ। उहाँहरूको चाहना छ कि 2-4 दिन अगाडि नै निर्वाचन होस्, भोलिकै भोलि होस्, कि हामी आफ्नो मत चाहिँ बाहिर प्रयोग गरेर नयाँ प्रतिनिधि छानौँ। त्यस्तो उहाँहरूको मनस्थिति बुझ्न आइरहेछ।
किन पीडा तिनीहरूलाई भइरहेछ? अघिका उम्मेदवारहरू या जितेकाहरूले तिनीहरू काम नगर्ने हो?
उहाँहरूले काम नगरिदिएर उहाँहरू पीडित हुनुभएछ। उहाँहरू कति त रुनु भएछ, कति गाउनु भएछ, कति यस्तो पीडाहरू बोध गर्नुभएछ कि जुन जोगी आए कानै चिरेको जस्तो, हामीलाई जुन आउँछ ठगेरै जान्छ, तपाईँहरू पनि वास्तवमा त्यस्तै गर्ने हो कि जस्तो भन्नुहुन्छ उहाँहरू।
अनि तपाईँले चाहिँ नठग्ने त्यसको आधार के?
मैले भने कि म चाहिँ यो जुन ठगिनु भएछ तपाईँहरू, त्यसैको विरुद्धमा मेरो उम्मेदवारी हो। जुन यहाँ युवाहरू ठगिरहेछ, युवाहरूको चाहिँ नकारात्मक भावना देखिरहेको छु, राजनीतिको प्रतिको वितृष्णा देखिरहेको छु म, त्यसैको लागि मेरो उम्मेदवारी हो। म ठगिने काम गर्दैन, म काम गरेर देखाउँछु, हरेक कुरा म लाइभ देखाउँछु पत्रकार मित्रहरूलाई राखेर। म कुनै पनि बेला चाहिँ साथीहरूको माझमा उपस्थित हुन्छु, पब्लिकको माझमा उपस्थित हुन्छु। म कहिले पनि म जनप्रतिनिधि भएर उठान्दैन कि म ठुलो र तपाईँहरू सानो भएर म भनिरहेको छु।
यसअघिसम्म चाहिँ तपाईँले अरूलाई उम्मेदवार बनाएर उसको लागि काम गर्नुहुन्थ्यो, यसपालि आफै लड्नु भएको छ, त्यो दुइटैमा अन्तर के पाउनुभयो?
मैले के गरेँ, म आफ्नो पेसामा लागिरहेको थिएँ, म आफ्नो काम गरिरहेको थिएँ। मैले के सोचेको थिएँ, मधेसको नाउँमा, मधेसीको नाउँमा जुन आन्दोलन भयो, जुन पीडित भयो मान्छेहरू, तिनीहरूलाई हामीहरूले जुन प्रतिनिधि चुन्यौँ उहाँहरूले चाहिँ गएर जनताको काम गरिदिनुहुन्छ। जनताको काम गरेपछि हामीहरू पनि प्रफुल्लित आनन्दित हुन्छौँ। तर उहाँहरू चाहिँ वास्तवमा ठगेर यस्तो काम गर्नुभएछ मधेस मधेसीको नाउँमा, जुन अहिले शब्दमा भन्नै गाह्रो छ। यस्तो पीडित पार्नुभएछ सबलाई, आफै चाहिँ भ्रष्टाचारमा लिप्त हुनुभएछ, प्रदेशलाई डुबाउने काम, आफू चाहिँ बन्ने काम मात्रै काम गर्नुभएछ उहाँहरूले।
जनकपुर पहिला नै यसअघि पनि तपाईँले भनिसक्नुभयो, जनकपुरलाई जानकी मन्दिर र पोखरीहरूको पहिचान रहेको छ। त्यसलाई व्यवस्थित गर्न एउटा सांसदले के गर्न सक्छ?
अब एउटा प्रदेश सांसदले एउटा रुल त कम्तीमा खडा गर्न सक्छ, एउटा रुल बनाउन सक्छ र साथ सहयोग लिएर, जनताको साथ सहयोग लिएर जुन अहिले यो राजनीति बेट्र्याक भइसकेको छ त्यसलाई ट्र्याकमा ल्याउन सक्छ, जनकपुरलाई सुन्दर बनाउन सकिन्छ। त्यो मसँग धेरै योजनाहरू छ, म यो सम्बन्धीमा धेरै कामहरू गरेको छु, त्यो योजना लिएर म आएको छु। मसँग भिजन छ, भिजनले गर्दा म जनकपुरलाई राम्रो बनाउँछु, युवाहरूलाई म रोजगार सिर्जना गर्छु, खेलकुदतिर म आकर्षित गर्छु युवाहरूलाई, भ्रष्टाचार चाहिँ निर्मूल पार्छु। अरू स्वास्थ्यमा पनि म धेरै विकृतिहरू छ, स्वास्थ्यको विकृतिहरू पनि धेरै हटाउँछु। यतिमा भनिरहेको छु।
अन्तमा तपाईँको प्रतिस्पर्धा कोसँग?
अब अहिले के भन्ने, मेरो त प्रतिस्पर्धा कोही देखिरहेको छैन, तर लोकतन्त्र हो, लोकतन्त्रमा सबै आफ्नो पक्षमा चाहिँ मत माग्दै हुनुहुन्छ। त्यो त जनताले निर्णय गर्नुहुन्छ कि कसलाई चुन्ने नचुन्ने। मलाई त लागिरहेछ कि सबैको आशीर्वाद म पाइरहेको छु, सबैको आशीर्वाद मलाई प्राप्त छ, मेरो त प्रतिद्वन्द्वी कोही छैन जस्तो लागिरहेछ।
उहाँ हुनुहुन्थ्यो दिपेन्द्र ठाकुर नेकपा एमालेबाट जनकपुरमा उम्मेदवार हुनुहुन्छ र उहाँले चाहिँ मेरो कसैसँग प्रतिस्पर्धा छैन, तर यसको अर्थ यो होइन मैले चाहिँ ढुक भएर लागिरहेको छु, आफ्नो हिसाबले म प्रचार प्रसार गरिरहेको छु भने अर्कोतर्फ जनकपुरको जुन वैभव रहेको छ, यहाँको इतिहास रहेको छ, त्यसको लागि म चाहिँ काम गर्छु। मन्दिर, पोखरी लगायत यहाँका युवाहरूका लागि चाहिँ, महिलाहरूको लागि चाहिँ प्रमुख रूपले काम गर्ने उहाँ बताइरहनु भएको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस। देशको जनमत।